छ। अघि मभन्दा अगाडि रोशन भाइले भन्दै हुनुहुन्थ्यो, यो डिप्लोमेसीसँग सम्बन्धित छ, अरू कुरासँग सम्बन्धित छ। कहिले पिङपङ डिप्लोमेसी भन्छन्, कहिले के डिप्लोमेसी भन्छन्। डिप्लोमेसीका लागि प्रयोग थुप्रै कुराहरू हुन्छन्, त्यसमध्ये कहिले कहिले खेल पनि प्रयोग हुन्छ डिप्लोमेसीका लागि। डिप्लोमेसी यस्तो चिज हो, त्यो कहिले लन्च डिप्लोमेसी गर्छ, कसैले डिनर डिप्लोमेसी गर्छ, कसैले टी डिप्लोमेसी गर्छ, कसैले ब्रेकफास्ट डिप्लोमेसी गर्छ, कसैले स्पोर्ट्स डिप्लोमेसी गर्छ, कसैले अनेक प्रकारका डिप्लोमेसीहरू हुन्छ। उहिले राजा महाराजाहरू आफूभन्दा बलियालाई छोरी दिएर सन्धि बनाएर हमला नगरोस्, राज्य बचोस् भनेर वैवाहिक सम्बन्ध जोड्थे। त्यस्तो धेरै चल्थ्यो। स्रङचाङ गम्पोलाई ढेकुटी दिएको पनि त्यस्तै त्यस्तै भएर त नत्र उहाँसम्म किन पुग्नु पर्थ्यो औषध भनेर तिब्बतसम्म 3 महिना लगाएर किन पुर्याउनु पर्थ्यो डोला बोकाएर? त्यो त्यस्तै डिप्लोमेसी हो। यस्ता कुराहरूमा पनि काम लाग्छ। कहिले कहिले बिग्रेका कुराहरू बनाउनका लागि पनि खेलकुद क्षेत्र काम लाग्छ। बिग्रेका कुरा बनाउनु त धेरै कुरामा छ। फिजियोथेरापीको मुख्य पार्ट चाहिँ के हो भन्दाखेरि व्यायाम हो। फिजियोथेरापीको वास्तवमा मुख्य पार्ट भनेकै, मुख्य अङ्ग भनेकै व्यायाम हो। बिग्रेको स्वास्थ्य पनि बनाउँदो रहेछ, बिग्रेको अङ्ग बनाउँदो रहेछ, नचलेको हात चलाउँदो रहेछ, नचलेको खुट्टा चलाउँदो रहेछ, नचलेको गर्दन चलाउँदो रहेछ, कम्मर दुखेको ठिक पार्दो रहेछ, ढाड दुखेको ठिक पार्दो रहेछ। त्यसकारण यसले थुप्रै बिग्रेका कुराहरूलाई पनि शरीरदेखि लिएर थुप्रै कुराहरू बिग्रेका कुराहरू बनाउन सक्छ। देश पनि बिग्रिएको अवस्थाबाट राम्रो बनाउन यस क्षेत्रले मद्दत पुर्याउन सक्छ। त्यसर्थ एकदम झगडा गरिराखेका देशहरू पनि खेल टिम चाहिँ पठाउँछ। झगडा गरिराखेका देशहरू त्यो पनि एउटा अलिकति त्यसलाई रिभाइभ गर्ने एउटा त्यान्द्रो समातेको, त्यो सम्बन्धहरू बिग्रिएका सम्बन्धलाई पुनर्स्थापित गर्ने, पुनः उठान गर्ने, पुनर्जागृत गर्ने कुराका लागि एउटा त्यान्द्रोको रूपमा पनि काम गर्न सक्छ। यी विभिन्न आयाम छन्। अब खेल नीतिको सम्बन्धमा म धेरै धेरै जान चाहन्न, किनभने तपाईँहरूले छलफल गर्नुभएको छ भन्ने मलाई लाग्छ। खेल नीतिको सम्बन्धमा मैले खालि खेलसँग सम्बन्धित केही मेरा धारणाहरू मात्रै पेस गरेँ। अर्को कुरा, मैले यहाँ भर्सक नआउँ कि भन्ने पनि विचार गरेँ। बिहानदेखिको भेटघाट अहिले भर्खर सिद्ध्याएर म बिहानदेखिको भेटघाट, मान्छे एक कप चिया खाएर हिँडेका हुँदा पनि घरबाट 3 बजेसम्म भेटघाटै सिद्धिँदैन। के हालत भयो होला? अब मेरो घर त रेस्टुरेन्ट होइन, फेरि बढी भए चिया खुवाउन सकिएला। साथीहरूको हो छ, एक एक मिनट दुई दुई मिनट भेट्दाखेरि पनि नसकिया नसकी 3 बजेसम्म अरू अफिसियल कामहरू गर्नुपर्ने छन् फेरि। र त्यस्तो बेलामा म भ्याइ नभई थकित पनि भइसकेँ। अब फेरि भरे हिजो अस्ति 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 जस्तै भरे पनि रात आउँछ, 1:30 बजेसम्म साथीहरूको पालै सिद्धिँदैन रहेछ। त्यो भएर अलिकति काम पनि गर्नुपर्छ फेरि अफिसियल कामहरू। त्यसो भएर म आउँदै नआउँ कि भनेको थिएँ। हालका खेलाडीका खेलकुद महासङ्घका अध्यक्षले निकै जोड गर्नुभयो, त्यसकारण आएँ। आएर राम्रो भेटेँ, साथीहरूसँग भेटघाट भयो। मैले आफ्ना केही कुरा राख्ने मौका दिएँ। खेलकुद महासङ्घले नेकपा एमालेका सदस्यहरू सङ्गठित गर्ने होइन, सदस्य त पार्टी कमिटीले सङ्गठित गरिहाल्छ। खेलकुद क्षेत्रमा लागेका सदस्यहरू हुन सक्छन्, तिनको अगुवाईमा अरू साथीहरू खेलकुद क्षेत्रका अन्य खेललाई राजनीतिले खेललाई पनि प्रयोग गर्न सक्छ, तर राजनीति र खेल एउटै होइन। त्यसकारण जुनसुकै पार्टीमा जतासुकै लागेका भए पनि खेल क्षेत्रमा तपाईँहरूले सङ्गठित गर्नुपर्छ र सङ्गठित गरेर अगाडि बढाउनुपर्छ, मोबिलाइज गर्नुपर्छ। विभिन्न खेलकुदहरूको आयोजना गर्नुपर्छ, प्रशिक्षण कक्षाहरू सञ्चालन गर्नुपर्छ। योगदेखि लिएर अरू विभिन्न व्यायामका। योगको एउटा विशेषता छ, अरू खेलहरूमा श्वास प्रश्वास बढ्छ तर नियन्त्रित श्वास प्रश्वास हुँदैन। योगमा, प्राणायाममा, खास गरी प्राणायाममा नियन्त्रित श्वास प्रश्वास हुन्छ, जसले श्वास प्रश्वासलाई नियन्त्रण गरेर पर्याप्त अक्सिजन पठाउने, पहिले अक्सिजन फोक्सोमा जान्छ, रगतमा जान्छ, मुटुमा जान्छ, मस्तिष्कमा जान्छ। रगतमा गएपछि सिँगै शरीरमा जान्छ र शरीर रक्त सञ्चार, रक्त प्रणाली, रक्त सञ्चार प्रणाली ठिक हुन्छ। मस्तिष्कमा पनि पर्याप्त रगत, आवश्यक मात्रामा रगत पुग्छ। अक्सिजन भएपछि त्यसबाट अक्सिजन चाहिए जति पुग्छ। तपाईँ हामीले अनुभव गरेका छौँ, मस्तिष्कमा पर्याप्त अक्सिजन पुगेन भने ऐठन हुन्छ। ऐठन भएको अनुभव छ साथीहरूलाई? ऐठन हुन्छ। ऐठन किन हुन्छ भने मस्तिष्कमा अक्सिजन कम पुग्यो भने। मस्तिष्कमा अक्सिजन कसरी पुग्छ भन्दा पल्पिटेसन ठिक भएन भने, मुटुमा कुनै प्रकारको व्यवधान भयो भने, हातले अथवा कहिले कहिले त बाक्लो डोन्नेहरूले पनि थिच्यो भने, मुटु राम्ररी धड्किन पाएन भने, त्यसले रक्त सञ्चार राम्ररी गर्न पाएन भने ब्लड मस्तिष्कमा पुग्न कम हुन्छ। त्यसो भएपछि मस्तिष्क कम रगत भएपछि निन्द्रामै डराउन थाल्छ, त्यो डराउन थाल्छ। किन? उसले जगाउनु पर्यो मान्छेलाई, मान्छेलाई जगाउनका लागि पनि उसले डराउनु पर्यो केही गरेर यसरी। अनि ऐठन भन्छौँ नि हामी, नाइटमेयर, त्यो कुरा आउँछ प्रकट हुन्छ। त्यसबाट अर्कोतिर कोहीले सर्यो भनेदेखि, फर्क्यो भने त्यो मुटुमा थिचिएको कुराले चाहिँ हट्यो भने हात राखिया हुन्छ, यसरी राखिया हुन्छ, यसरी राखिया हुन्छ, कुनै हिसाबले मुटु थिचियो वा त्यसको पल्पिटेसनमा कमी भयो भनेदेखि मस्तिष्कमा मुटु धड्कनले पठाउन सक्दैन, रगत पर्याप्त पठाउन सक्दैन, रगत नपठाएपछि अक्सिजन पुग्दैन, अक्सिजन नपुगेपछि मस्तिष्कले राम्ररी काम गर्न पाउँदैन। त्यसो भएपछि ऊ आत्तिन थाल्छ, डराउन थाल्छ र ऐठन आउँछ। यो यस्ता कुराहरूलाई यद्यपि ऐठन चाहिँ अब योगले रोक्न, प्राणायामले रोक्न सक्छ नै भन्दैन, किन त्यो थिचियो मुटु भने त सुत्या बेला मुटु थिचियो भने त त्यो त डिस्टर्ब हुन्छ नै मस्तिष्कलाई। तर पनि पछि सामान्यतया भन्दाखेरि मस्तिष्कलाई स्वस्थ राख्नका लागि, अक्सिजन पुरा पुर्याउनका लागि, शरीरमा अक्सिजन पुरा पुर्याउनका लागि, मुटुलाई स्वस्थ राख्नका लागि, फोक्सोलाई स्वस्थ राख्नु, पहिले त फोक्सो स्वस्थ राख्नु पऱ्यो र मुटुसम्म अक्सिजन पुर्याउँछ, मुटु स्वस्थ राख्नु पऱ्यो अनि उसले शरीरभरि रगत पुर्याउँछ, मुटु स्वस्थ राख्नु पऱ्यो र मस्तिष्कमा रगत पुर्याउँछ र अक्सिजन पनि पुग्छ। त्यसका लागि प्राणायाम बढी व्यवहारिक हुन्छ र योगदेखि लिएर अरू प्रकारका आफ्ना विधागत विषयगत खेलहरू यिनीहरू खेल्ने सबै खेलाडीहरू र खास गरेर नयाँ खेलाडी उत्पादनका कुरामा, नयाँ खेलाडी उत्पादन एउटा कुरा, अर्को खेललाई जीवनको अभिन्न अङ्गको रूपमा सिङ्गो समाजले विकास गरोस् भन्ने अभियान, दोस्रो खेललाई कसरी व्यावसायिक ढङ्गले अगाडि बढाउन पनि सकिन्छ त्यसको उत्कृष्ट उदाहरण यो। यी चिजहरू कसरी गर्न सकिन्छ, यसका लागि युथ मोबिलाइजेसन कसरी गर्न सकिन्छ, खेलाडीहरूको मोबिलाइजेसन कसरी गर्न सकिन्छ, खेलाडीहरू खेलाडी मात्रै नहुन् कि खेलको अभियन्ता पनि हुन्। युवाहरू आफूले खेल खेल्ने मात्रै होइन कि ती अभियन्ता पनि हुन्। त्यस ढङ्गले खेलकुद महासङ्घले सङ्गठित र सञ्चालित गर्नुपर्दछ आफूसँग भएको सामर्थ्यलाई सम्झेर। यसमा सङ्कीर्णता राख्नु फराकिलो हुनुपर्छ। जो जतासुकै लागेका हुन्, पोलिटिकल्ली जतासुकै लागेका हुन्, जुनसुकै अर्गनाइजेसनमा लागेका हुन्, खेलकुद महासङ्घले युवाहरूलाई खेल क्षेत्रमा सङ्गठित परिचालित गर्नुपर्दछ, तिनलाई दक्ष बनाउनुपर्दछ, तिनलाई प्रेरित प्रोत्साहित गर्नुपर्दछ र तिनलाई खेलका अभियन्ताका रूपमा पर्सनल एम्बेसडर त्यस रूपमा पनि सबै ध्यान दिनुपर्छ। मेरो अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। म धेरै समय नलिउँ। नेपालको खेल क्षेत्रले उन्नति गरोस् र समाज खेलमय होस्। अझै पनि बिहानै उठेर गिटी कुट्न नगइकन चुलो बल्दैन। खेलका उपदेश दिएर गर्नुहुन्छ, खेलकुद खेल्नै पर्छ भनेर गिटी कसले कुट्छ? गिटी नकुट्ने हो भनेदेखि भान्सामा चामल तेल कसले ल्याइदिन्छ? हामी त्यहाँ छौँ भने त्यसबाट उठाउनका लागि, त्यस स्थितिबाट उठाउन त्यो सरकारले प्रयास गर्नु पर्यो र हामी सबैले पनि त्यस स्थितिबाट परिवर्तन ल्याउनका लागि प्रयास गर्नु पर्यो र मात्रै वास्तविक अर्थमा खेल क्षेत्र सामाजिक जीवनको सबैका निम्ति जीवनको अभिन्न अङ्गको रूपमा खेल हामी विकास गर्न सक्छौँ। त्यसकारण गरिबी हटाउने, पछौटेपन हटाउने र गरिबीबाट उन्मुक्ति खेलको विकासको अवसर हो। यदि गरिबीबाट उन्मुक्ति गर्न सकिएन भने खेलको विकास हुन सकिँदैन। यस ढङ्गले हामी अगाडि बढौँ भन्ने आग्रह साथ तपाईँहरूलाई धेरै र यसै गरेर खेलकुद महासङ्घ आफ्नो यात्रामा, आफ्नो अभियानमा सफल रहोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूले तय गरेका खेल नीतिहरू म पनि हेर्छ र तिनीहरूमा केही टिप्पणी भयो भने त्यसो मेरो टिप्पणी पनि राखेर त्यसलाई समृद्ध गर्न केही योगदान गर्न सकियो।